हामीलाई 2082 मा आएको NEB principle of accounting grade 12 बाट यहाँनिर हामीलाई न्युमेरिकल पार्टलाई फोकस गरेका छौँ यहाँबाट। र यहाँ हामीलाई 9मा 10 र 11 यो न्युमेरिकल छ, योभन्दा माथि 1 2 3 4 5 6 7 8 सम्म चाहिँ टोटली थ्योरिटिकल पार्ट छ। र 9बाट दिएको छ हामीलाई prepare adjustment entry of provision for tax भनेको छ। राज्यलाई यो वर्ष गरेको प्रफिटको 1 लाख ट्याक्स तिर्नलाई छुट्याइरहेछ भनेको छ। यसको जर्नल एन्ट्री बनाऊ। एडजस्टमेन्ट भनेको जस्तो हामीले फाइनल एकाउन्ट पढ्दा एडिसनल थियो, मल्टी इन्कम स्टेटमेन्ट पढ्दा एडिसनल थियो, त्यो भनेको रेकर्ड गर्न छुटेको। अब त्यो रेकर्ड गर्न छुटेको इन्ट्री कसरी बनाउने जर्नल एन्ट्री भनेर सोधेको छ हामीलाई 9मा 2082 को आएको है, यो एनइबीमा आएको। ल एनइबीमा आएको है हाम्रो। ल हामीलाई यहाँ 9मा सोधेको छ जर्नल एन्ट्री बनाऊ भनेर। ल 9मा ल यहाँ गभर्मेन्टलाई ट्याक्स तिर्न बाँकी, ट्याक्स तिर्न बाँकी भनेको कहीँ कतै यदि हामीले ट्याक्स तिर्न बाँकी छ भने त्यस्तोलाई लाइबिलिटिज भन्छ है। कहीँ कतै तिर्नु छ, फ्युचरमा गएर हामीले तिर्नुपर्छ भने that is liabilities. र लाइबिलिटिज जहिले पनि जर्नल एन्ट्री क्रेडिटमा हुन्छ है। कहीँ कतै तिर्न बाँकी भयो छ भने यदि फ्युचरमा गएर सर्भिस दिनुपर्छ, फ्युचरमा गएर कसैको पैसा तिर्नुपर्छ, फ्युचरमा गएर कसैको रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्छ भने that is liabilities. ल यहाँनिर ट्याक्सको 1 लाख पैसा तिर्न बाँकी भनेर दिइरहेछ। यहाँनिर हाम्रो जर्नलका आइटमहरू पछि लेजरमा पोस्टिङ हुन्छ, त्यहाँनिर हामीले लेजर फोलियो लेख्यौँ। ल यहाँनिर दिएको छ प्रोभिजन फर ट्याक्स, गभर्मेन्टलाई 1 लाख तिर्न बाँकी, तिर्न बाँकी लाइबिलिटिज, लाइबिलिटिज जहिले हाम्रो क्रेडिटमा हुन्छ प्रोभिजन फर ट्याक्स। अब ट्याक्स तिर्न बाँकी भनेपछि इन्कम ट्याक्स, र ट्याक्स तिर्नु एक्सपेन्सेस, एक्सपेन्सेस अलवेज डेबिट। त्यो ट्याक्सको तिर्न बाँकी भएको भएर लाइबिलिटिज खर्च हो, तर खर्च तिर्न बाँकी छ भन्नु खोजेको है, खर्च त डेबिटमा हुन्छ। ल यति गर भनेको हामीलाई प्रब्लम नम्बर 9बाट। ल बिङ प्रोभिजन फर ट्याक्स भनेर है। प्रोभिजन भनेको पेमेन्टको लागि फन्ड क्रिएट गरेको छ तर तिरिसकेको छैन, यो वर्ष अर्न गरेको प्रफिटको बाँकी रहेको ट्याक्स भन्नु खोजेको। र हामीलाई प्रब्लम नम्बर 10मा गएर क्यास फ्लोको सोधेको छ। क्यास फ्लोमा नि हाम्रो तिनवटा एक्टिभिटिज हुन्छ, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ र फाइनेन्सिङ। अपरेटिङ भित्रको पनि एउटा सप्लायरसँगको रिलेटेड छ। क्यास फ्लोको इन्फर्मेसन के त भन्दा, अब क्यास फ्लो किन बनाउने भन्दा यो गरेको बिजनेस ट्रान्जेक्सनबाट संस्थालाई कति पैसा आयो र संस्थाबाट कति पैसा गयो, यो चाहिँ हाम्रो कलम नम्बर अथवा क्वेसन नम्बर हाम्रो 10मा सोधेको क्यास फ्लोबाट है। क्यास फ्लोको काम भनेको यो वर्ष बिजनेस ट्रान्जेक्सनबाट के कति संस्थामा पैसा आइरहेछ, संस्थाबाट पैसा कति गयो, इनफ्लो र आउटफ्लो मात्र हेर्ने है त। ल यहाँनिर हाम्रो पर्टिकुलर्स डिटेल, ल अनि हाम्रो टोटल अपरेटिङ पार्टको दिइरहेछ, त्यही भएर हामीले हेडिङ अपरेटिङको हेडिङ लेख्छौँ। From the following information calculate cash paid to creditors in second year भनेर दिएको छ हामीलाई। यहाँनिर हामीलाई क्यास फ्लोको क्यास पेड टु क्रेडिटर्ससँग रिलेटेड छ। अब हामीले यहाँनिर पहिला 1 लेख्छौँ अपरेटिङको, cash flow from operating. Operating भनेको डे टु डे अपरेट गर्दा हुने ट्रान्जेक्सनहरू। अब डे टु डे अपरेट भनेको हामीले सप्लायर्सको पैसा तिर्छौँ होइन, के अरे इम्प्लोइजको पैसा तिर्छौँ, इन्ट्रेस्टहरू तिर्छौँ, ट्याक्स तिर्छौँ, कस्टमरलाई पैसा कलेक्ट गर्छौँ। र यही भित्रको हामीले क्यास कलेक्सन फ्रम त्यो के अरे हाम्रो डेप्टर्सको सोधेको छैन, क्यास पेड टु क्रेडिटर्सको मात्र सोधेको भएर ए नै भन्यौँ। र यहाँनिर हामीलाई क्यास पेड टु क्रेडिटर्स, अब क्रेडिटर्स भनेको सप्लायर्स, सप्लायर्सबाट सामान किन्ने होइन। ल अब यहाँनिर दिएको छ पर्चेज भनेर, ल पर्चेज गर्यो, सामान किन्यो यो वर्ष भन्छ, सामान किन्यो भने पैसा आउँछ। पर्चेज भनेर 12 लाख दियो, किन्यो भने पैसा जान्छ, पैसा गयो भने इनसाइड the bracket हुन्छ। र अर्को हाम्रो तल सन्ड्राई क्रेडिटर्स तिर्न बाँकी, पहिलो वर्ष 80,000 तिर्नु थियो, अहिले गएर 1,20,000 भनेछ, लाइबिलिटिज हो, लाइबिलिटिज इन्क्रिज भयो क्यास पनि इन्क्रिज हुन्छ, लाइबिलिटिज डिक्रिज भयो क्यास पनि डिक्रिज हुन्छ। तिर्नुपर्ने बढ्यो, एउटा पसलमा गएर जति उधारो लिँदै जान्छौँ तिर्नुपर्ने बढ्दै बढ्दै जान्छ होइन। उधारो लिनु भनेको अहिले पैसा नतिर्नु हो, पैसा गएको छैन। बिजनेस गरिरहँदा कहिलेकाहीँ उधारो पनि किनेर ल्याउनु पर्ने हुनसक्छ। पहिला 80,000 तिर्नु थियो, अहिले 1,20,000 तिर्नु छ, यसपालि 40,000को उधारो लियो, उधारो लियो भने त पैसा जाँदैन, त्यो भएर यति गर्नुहोस् भनेको। यहाँनिर आयो हाम्रो ट्रान्जेक्सन 11,60,000, माइनसको भेल्यु ठुलो छ, त्यही भएर एन्सर पनि माइनस होला। हामीलाई सोधेको 10बाट यति नै हो। र अब 11मा आउँदा चाहिँ हामीलाई सोधेको छ यहाँ के अरे मटेरियल सम्बन्धी रिलेटेड ऊ छ, के अरे इन्फर्मेसन छ हामीलाई। यहाँनिर दिएको छ एनुअल रिक्वायरमेन्ट is 18,000 KG भनेको छ। यसलाई वर्षभरिमा चाहिँ 18,000 केजी चाहिँ स्टक चाहिन्छ भनेको छ। And economic order quantity is 3,000 KG भनेको छ। इकोनोमिक अर्डर क्वान्टिटी भनेको एक पटकमा कति स्टक अर्डर गर्ने त, कति मगाउने त। धेरै मगाउँदाखेरि स्टोरको अभाव हुनसक्छ, स्टोरमा सामान नअट्न सक्छ होइन, धेरै मगाएको सामान छिटो धेरैभन्दा धेरै लिएको कारणले चाहिँ एक्सपायर्ड भइदिन सक्छ। थोरै मगाउँदाखेरि काम रोकिने होइन, कस्टमरले समयमा सर्भिस नपाउने हुनसक्छ। त्यही भएर एक पटकमा 3,000 अर्डर गर्ने, त्योभन्दा धेरै अर्डर गर्नु राम्रो होइन भनेको छ। र वर्षभरि यहाँनिर 18,000 चाहिन्छ भने त्यसो भए कति वर्षभरि चाहिने सामान कति टाइम्स अर्डर गर्ने निकाल भनेर 11मा सोधेको छ। नम्बर अफ अर्डर भनेको वर्षभरि चाहिने सामान हाम्रो अर्गनाइजेसनले कति पटक अर्डर गर्नुपर्छ भनेर सोधेको छ। यहाँ सोधेको छ हामीलाई 11मा। ल 11मा सोधेको छ एनुअल रिक्वायरमेन्ट भनेर 18,000। ल अब गिभन सारौँ, पहिला के के गिभन छ। ल गिभन, र हाम्रो गिभनमा छ पहिला एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट भनेको वर्षभरि कति स्टक चाहिन्छ। हामीले अगाडि ए को ए डिनोट, एनुअल रिक्वायरमेन्टको ए डिनोट गरेको वर्षभरि चाहिँ यहाँनिर चाहिन्छ यसलाई 18,000 केजी, वर्षभरि 18,000 चाहिन्छ। र इकोनोमिक अर्डर क्वान्टिटी भनेको एक पटकमा 3,000 भन्दा बढी मगाउन मिल्दैन भन्छ। ल economic order quantity in short it is written as EOQ। ल EOQ लेखिदिएँ मैले। EOQ भनेको एक पटकमा 3,000 मात्र मगाउन मिल्छ भन्छ। त्यसो भए वर्षभरि चाहिने जुन 18,000 स्टक हो त्यो कति पटक अर्डर गर्नुपर्छ निकाल। यसलाई हामीले एन भनेर डिनोट गर्छौँ। वर्षभरि कति चाहिन्छ ए, एक पटकमा कति मगाउन मिल्छ EOQ। वर्षभरि चाहिएको छ हामीलाई 18,000, एक पटकमा 3,000 अर्डर गर्नु मिल्छ। त्यसो भए वर्षभरि चाहिने सामान कति टाइम्स अर्डर गर्ने भन्दा 6 टाइम, 6 पटक सामान अर्डर गरेको हुनुपर्छ भनेको छ है। 6 पटक, यो 6 टाइम चाहिँ सामान अर्डर गर्ने भनेको। अब हामी ग्रुप बीमा सर्ट एन्सर क्वेसनको 12मा गएर यहाँनिर 8वटा क्वेसन र एउटा क्वेसन गरेको 5 मार्क्स होइन। अनि यहाँनिर हामीलाई थ्योरी पनि आउँछ र 12मा चाहिँ सेयर सम्बन्धी छ। र यहाँनिर के गरेको छ एउटा कम्पनीले भन्दा एउटा बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि कम्पनीलाई पैसाको आवश्यकता पर्छ। अब त्यो पैसा कहाँबाट रेज गर्ने त कम्पनीले होइन, बिजनेसलाई एक्सपान्ड गर्नलाई, बिजनेसलाई ग्रो गर्नको लागि अथवा त्यो आफ्नो बिजनेसलाई डे टु डे सहज रूपमा एउटा अपरेट गर्नको लागि जुन पैसाको आवश्यकता परिरहेको हुन्छ त्यो पैसा अर्गनाइजेसनले कहाँबाट रेज गर्छ भन्दाखेरि मार्केटमा इन्भेस्टर हुन्छ। इन्भेस्टर भनेको जो मान्छेसँग सरप्लस पैसा छ, जो मान्छेसँग एक्सेस पैसा छ र जो मान्छेले पैसा हुने मान्छेले त्यो पैसा कहाँ चाहिँ लगानी गर्यो भने सुरक्षित हुन्छ, कहाँ लगेर लगानी गर्यो भने रेगुलर रिटर्न हुन्छ, कहाँ गएर लगानी गर्यो भने छिटो रिकभर हुन्छ। यी सबै कुरा सोचेर बुझेर बसिरहेको हुन्छ, एउटा अपर्च्युनिटी खोजेर बसिरहेको हुन्छ। र जब अब मार्केटमा इन्भेस्टर हुन्छ र कम्पनी के गर्छ, ती इन्भेस्टरलाई इन्भाइट गर्ने हो, डियर इन्भेस्टर मेरो कम्पनीको कमन सेयर किन, मेरो कम्पनीमा लगानी गर भन्नु खोजेको, अथवा डियर इन्भेस्टर मेरो कम्पनीको डिभेन्चर किन, डियर इन्भेस्टर मेरो कम्पनीको प्रिफरेन्स किन भनेर जुन कम्पनीले त्यो इन्भेस्टरलाई, मार्केटमा भएको इन्भेस्टरलाई जसले अपर्च्युनिटी खोजिरहेको हुन्छ इन्भेस्टमेन्ट गर्नको लागि, तिनलाई चाहिँ अफर गर्छ। र सेयर इस्युज गर्न राखे पनि, कमन सेयर इस्युज गर्न राखे पनि, प्रिफरेन्स सेयर इस्युज गर्न राखे पनि अथवा लोन डिभेन्चर इस्युज गर्न राखे पनि त्यसलाई फाइनेन्सियल सेक्युरिटिज इस्युज भन्छ। कम्पनीले फन्ड रेज गर्नु छ भने इन्भेस्टरलाई कुनै पनि एउटा फाइनेन्सियल सेक्युरिटिजहरू चाहिँ इस्युज गर्न राख्नुपर्ने हुन्छ। त्यही भित्र यहाँ कम्पनीले चाहिँ कमन सेयरबाट चाहिँ फन्ड रेज गर्ने भनेर कम्पनीले इन्भेस्टरलाई अफर गरेको छ। र यहाँनिर के दिएको छ भने a company issues 6,000 share of rupees 100 each is payable as follows भनेर दिएको छ। र यहाँनिर के भनेको छ भने यदि मेरो कम्पनीको सेयर किन्यो भने 3 इन्स्टलमेन्टमा 6,000 मेरो सेयर किन्न आऊ र सेयरको रेट 100 हो, डिस्काउन्ट प्रिमियम केही पनि पर्दैन भनेर यसले 100मा पब्लिकलाई अफर गरेको छ। र यसले के भन्यो, पहिला मेरो कम्पनीको सेयर किन्ने भए एप्लिकेसनमा मलाई 30 रुपिस देऊ, सेकेन्डमा अलर्टमेन्टमा 45 रुपिस देऊ र लास्टमा फर्स्ट एन्ड फाइनल कलमा 25 गरेर टोटल मलाई 100 रुपिस मेरो कम्पनीको होइन सेयर यसरी किन र मलाई त्यो 100 रुपिस तिर्दाखेरि चाहिँ तिमीले चाहिँ मलाई इन्स्टलमेन्ट बेसमा तिर्दा हुन्छ र मेरो कम्पनीमा तिमीलाई लगानी गरिसकेपछि मेरो कम्पनीमा आउने प्रफिटको केही हिस्सा तिमीलाई पनि दिन्छु, तिमी पनि पाउँछौ म पनि पाउँछु। भन्न खोजेको मैले कुनै एउटा घरमा बसेर म सिङ्गल थियो, मैले सिङ्गल एउटा रोटी खाइरहेको थिएँ, एउटा पार्टनर जोडेको छ, अब फेरि बराबर खानु पर्यो होइन, अब त्यहाँनिर मिलाएर खानु पर्यो, अब कसले बढी लगानी गरेको छ त्यसले बढी रिटर्न लिनु पर्यो। अब यहाँनिर कम्पनीले 6,000 अफर गर्यो, तर भइदियो के भन्दाखेरि अब इन्भेस्टरले यो कम्पनीमा लगानी गर्यो भने सुरक्षित छ कि छैन, यो कम्पनीमा लगानी गर्यो भने कति वर्षमा रिकभर हुन्छ, यो कम्पनीको प्रफिट बढ्दै गएको छ कि छैन, कम्पनीले डे टु डे सहज रूपमा अपरेट गर्न सकिरहेको छ कि छैन, संस्थाको फाइनेन्सियल के अरे एउटा अवस्था कस्तो छ होइन, लोन लिएको समयमा तिर्न सक्छ कि सक्दैन होइन, यसले भाडाहरू तिर्दाखेरि होइन, तलब दिँदाखेरि चाहिने मटेरियलहरू किन्दा उधारो किनेको पैसा समयमा तिर्न सक्ने कम्पनी हो या होइन, सबै कुरा बुझेर इन्भेस्टरले यहाँ लगानी गर्न आउने। र यहाँ भइदियो के भन्दाखेरि कम्पनीले मसँग भएको मेरो कम्पनीको 6000 सेयर किन्न आऊ भनेर पब्लिकलाई अफर गर्यो, तर पब्लिकले के गर्यो, application were receive for 9000 share होइन। यहाँनिर के भन्छ, इन्भेस्टर चाहिँ 9000 सेयर किन्न आयो भन्छ। अब यहाँ ल ग्रुप छुट्याइदिएँ मैले, ग्रुप जतिवटा भने केही फरक पर्दैन। यहाँ पहिला इन्भेस्टर आउँछ कम्पनीमा सेयर किन्न, हो त्यसले इन्भेस्टरले सेयर अप्लाई गर्ने हो। त्यो सेयर अप्लाई गरेको सेयर कसले दिने त भन्दा कम्पनीले दिने हो। कम्पनीसँग 9000 सरी 6000 सेयर छ, यो कम्पनी हो दिने। यो किन्न को आउँछ भन्दा इन्भेस्टर मार्केटमा बसेर लगानी गर्नलाई हाम्रो संस्थामा आउने हो। त्यसो भए इन्भेस्टरले कम्पनीलाई 9000 माग्यो, कम्पनीले मेरो सेयर 6000 मात्र छ भनेपछि यहाँ 3000 बढी अप्लाई भयो, यसलाई चाहिँ ओभर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन भनेको कम्पनीले इन्भेस्टरलाई जति सेयरको लागि अफर गर्यो त्यो अफर गरेको चाहिँ इस्यु भन्छ। अनि इन्भेस्टरले यो कम्पनीले सेयर इस्युज गरेको छ भने जुन सेयर भर्छ, जसले त्यो कम्पनीको सेयर भर्छ त्यसलाई चाहिँ अप्लाई भन्छ। अप्लाई भनेको इन्भेस्टरले गर्ने हो, सेयर बाँड्ने चाहिँ कम्पनीले हो। त्यसो भए यहाँ के भन्छ तल आएर, among them applicant for 3000 share were allotted full भन्यो। यसले के गर्यो, 9000 मध्ये एउटा ग्रुप ए भनेर मैले मान्यो, त्यहाँ उसले क्वेसनले दिएको छैन, हामीले एकछिन मानेको। 9000 अप्लाई गरे मध्ये पहिलो ग्रुप जसले 3000 सेयर अप्लाई गरेको थियो फुल भन्यो। फुल भनेको जति भर्यो त्यति नै दियो भनेको। यो हाम्रो लागि कहीँ कतै पनि इम्पोर्टेन्ट छैन है। अब यहाँनिर कम्पनीसँग भएको 6000 सेयर मध्ये ग्रुप एले 3000 लगेर गइसक्यो, अझै कम्पनीसँग 3000 सेयर बाँड्न सक्छ। र सेकेन्ड ग्रुपमा भन्छ 4000 applicant were allotted on pro rata basis भन्छ। र सेकेन्डमा जुन ग्रुप छ यसले 4000 अप्लाई गर्यो। प्रोराटा भन्यो भने जति भर्यो त्यति पर्यो, त्यस्तोलाई प्रोराटा भन्दैन। प्रोराटा भनेको 4000 भरेर कम्पनीले 2000 दियो, 4000 भरेर 3000 दियो, जति उसले भर्यो त्यति नदिने, कम दिने र उसको धेरै आएको पैसा अहिले रिफन्ड नगरेर अर्को इन्स्टलमेन्टमा मिलाउँछ भने त्यसलाई चाहिँ प्रोराटा भन्छ। यसले के भन्छ, यसलाई चाहिँ भयोभरिको बाँकी भएको सबै सेयर दियो। 6000मा ग्रुप एले 3000 सेयर लग्यो, अझै 3000 सेयर छ, त्यो 3000 चाहिँ यो 4000 भर्नेलाई दियो र यसलाई चाहिँ प्रोराटा भन्न पठाइदियो। प्रोराटा भनेको तिम्रो जुन एक्सेस अझै जुन 1000 रुपियाँ सेयर आएको छ त्यो पैसा तिम्रो म तिमी अलोटमेन्ट तिर्न आउँदा मिलाउँछु, अहिले चाहिँ फिर्ता गर्दैन भन्यो। त्यसो भए कम्पनीसँग भएको सेयर सक्यो। किन भन्दा कम्पनीसँग टोटल 6000 सेयर थियो, 6000मा एले 3000 लगिदियो, बीले 3000 लग्यो, 6000 सेयर सक्यो। टोटल यहाँ 4 3 7 भयो, अझै 2 बाँकी भयो। अब यहाँ किनभने 9000 अप्लाई भयो, बल्ल हामीले हिसाब 7000को मिलायो। अब जुन 2000 सेयर जुन अर्को ग्रुप छ, रेस्ट ग्रुप छ, बाँकी ग्रुप छ, त्यो ग्रुपलाई दिनलाई सेयर छैन, छैन भनेको कम्पनीले सेयर दिन सक्दैन, कम्पनीले सेयर दिन सक्दैन भने उसको पैसा अहिले नै रिटर्न गर्छ, त्यसलाई चाहिँ निल भन्छ। निल भनेको जसले सेयर भर्यो कम्पनीले सेयर दिन सकेन, उसको पैसा तुरुन्त तुरुन्तै फिर्ता गर्ने भनेको है। अनि तल के भन्छ, अनि यहाँ excess application money were adjusted on subsequently calls भनेको छ। यसले भन्नु खोजेको के हो भने जुन यहाँनिर यसले जुन बढी तिर्यो यसको पैसा त फिर्ता भइहाल्यो, जुन यो ग्रुप बीले 4000 सेयर भरेर जुन 3000 पायो, 1000 सेयरको पैसा पाएन, त्यो कम्पनीले अहिले रिटर्न नदिएर उसले एप्लिकेसन पो तिर्न आएको, जुन ऊ अलोटमेन्ट तिर्न आउँदा अलोटमेन्टमा अथवा ऊ फर्स्ट एन्ड फाइनल तिर्न आउँदा फर्स्ट एन्ड फाइनलमा पैसा मिलाउ त्यहाँ मिलाउ, तर उसको पैसा अहिले फिर्ता नगर भनेर क्वेसनले भनेको छ। र तल आएर के भन्छ, all money or duly receive, company अरू सबै पैसा मागिसक्यो रे, except final call money on 500 share, एकजना सेयर होल्डरले अन्तिम इन्स्टलमेन्टको फर्स्ट एन्ड फाइनल कलको 500 सेयर लानेले फर्स्ट एन्ड फाइनल तिर्न आएको छैन, यसको जर्नल एन्ट्री बनाऊ भनेर हामीलाई 2082 र एनइबी क्वेसनबाट 12मा आएको क्वेसनबाट यो क्वेसन सोधेको थियो। अब यहाँनिर के हुन्छ, पहिला 1 भनेको एप्लिकेसन, एप्लिकेसन भनेको इन्भेस्टरले कम्पनीमा जति सेयर भर्छ त्यति नै पैसा आउँछ। त्यसो भए एप्लिकेसन भनेको कम्पनीमा इन्भेस्टर सेयर भर्न आयो, यहाँ 9000 सेयर भर्न आए, त्यसो भए 9000ले सेयर भर्यो भने कम्पनीमा 9000 सेयरको पैसा आउँछ। त्यसो भए इन्भेस्टरले 9000 सेयर भर्यो भनेपछि 9000 पैसा आयो।
र एप्लिकेसनको रेट कम्पनीले राखेको थियो 30 रुपिज। ल 27 भनेको 2,70,000 पैसा आयो। के को पैसा आयो भन्दा इन्भेस्टरले एप्लिकेसनबाट पैसा बुझाएको, कम्पनीले एप्लिकेसनको पैसा कलेक्सन गरेको। ल सेयर एप्लिकेसन अकाउन्ट भनेर यहाँनिर 27 यानि कि 2,70,000 मनी रिसिभ भयो। अब कम्पनीले राखेको 6,000 सेयर, इन्भेस्टरले 9,000 सेयरको पैसा कम्पनीमा दिएर गइसक्यो। Share application money receive, share application money receive. अब यहाँनिर ध्यान दिनुपर्छ। अब एप्लिकेसन मनी त रिसिभ गर्यो, किन भन्दा कम्पनीसँग त 6,000 मात्र सेयर हो। 6,000 सेयरमा कम्पनीले इस्यु गरेको छ, बेच्न राखेको 6,000, त्योभन्दा बढी दिन सक्दैन। 6,000 सेयर बेच्न राखेकोमा इन्भेस्टरले 9,000 सेयरको पैसा लिएर कम्पनीलाई बुझाइदिएको। अब कम्पनीले के गर्छ, 3,000 सेयर एक्सेस आयो, बढी आयो। अब त्यो बढी आएको जुन एप्लिकेसनबाट जुन 3,000 सेयर जुन बढी आयो, अब त्यो कम्पनीले के गर्ने त, पहिले रिटर्न दिने कि पछि अरू इन्स्टलमेन्ट तिर्न आउँदा मिलाउने कि, अब त्यो कम्पनीले डिसाइड गर्छ। यहाँ एप्लिकेसनबाट जुन 9,000 सेयर आएको हो, 9,000 र एप्लिकेसनमा जुन 30 रुपिज 2,70,000 इन्भेस्टरबाट पैसा आएको हो, कम्पनीले के निर्णय गर्यो भन्दा त्यो मध्ये 2,000 सेयरलाई अहिले नै फिर्ता गरिदिने। ल 2,000 सेयर किन्न आउला, कम्पनीसँग सेयर छैन, कम्पनीको सेयर सकियो, जसले 2,000 सेयर भर्यो उसले पनि 30 रुपिज तिरेको भने त्यो पैसा जस्ताको तस्तै रिटर्न गरिदिने। अनि यसको फुल ग्रुप हाम्रो इम्पोर्टेन्ट छैन, प्रोराटाबाट निल भन्ने ग्रुप हेर्ने। यसले 4,000 सेयर भर्यो, 3,000 पायो, 1,000 पाएन। अब यसलाई के भन्ने, तिम्रो जुन एक्सेस 1,000 सेयर आयो त्यो पैसा तिमी अलोटमेन्ट तिर्न आउँदा मिलाइदिन्छु भनेर यसलाई अब यहाँ अलोटमेन्टको पैसा एडभान्स आयो भने उसले 1,000 रुपियाँ अझै बढी बुझायो र बुझाउँदा उसले सुरुमा कति बुझाएको छ, 30 भनेपछि 30,000 पैसा एक्स्ट्रा आयो। एक्स्ट्रा आएको 30,000 पैसा उसले अलोटमेन्टमा मिलाउने, फिर्ता नगर्ने। यहाँ कति हेर नि त, 3,000 एक्सेस आएको हो नि त कम्पनीमा, 3,000 एक्सेस आएकोमा 2,000 फिर्ता, 1,000 पछि मिलाउँछु। त्यसो भए एक्चुअल सेयर जति हो त्यही सेयरको पैसा मात्र कम्पनीले के गर्छ, लगानी गर्छ, त्यही सेयर मात्र इन्भेस्टरलाई दिन्छ। ल कम्पनीले टोटल सेयर कति दियो त इन्भेस्टरलाई भन्दा 6,000 र एप्लिकेसनको रेट कति, 30। ल 1,80,000। अब यसरी गऱ्यो भने हाम्रो बोथ साइड इक्वल हुन्छ। ल यहाँनिर हामी एप्लिकेसन सकिसक्यौँ। ल एप्लिकेसनमा यति गर्ने ब्रिङ, ल एप्लिकेसनबाट लिएको पैसा के गर्यो, इन्भेस्टरलाई त्यहाँबाट सेयर दियो। ल को कोलाई सेयर दिने डिसाइड गर्यो, ग्रुप सीलाई दिन सकेन, ग्रुप बीलाई 3,000 सेयर दियो, ग्रुप बीलाई एलाई चाहिँ 3,000 सेयर दियो। त्यसै सेयर एप्लिकेसन मनी, ल सेयर एप्लिकेसन मनी ट्रान्सफर, यो भने चाहिँ के त भन्दा इन्भेस्टरबाट लिएको पैसाको बदलामा कम्पनीले इन्भेस्टरलाई सेयर दियो भनेको है। ल share application money transfer to share capital. ल अब अलोटमेन्ट, यहाँ डिस्काउन्ट प्रिमियम केही छैन र अलोटमेन्ट भनेको कम्पनीले इन्भेस्टरसँग कल अफ गर्ने र अलोटमेन्टको यहाँ रेट छ 45 रुपिज। यो अलोटमेन्टमा चाहिँ के हुन्छ भने कम्पनीले डियर इन्भेस्टर सेकेन्ड इन्स्टलमेन्टको पैसा बुझाउन आऊ, कम्पनीले कति सेयर बेच्यो 6,000, फेरि 9,000 माग्न मिल्दैन है। यहाँ 9,000 त इन्भेस्टरले 9,000 कम्पनीलाई पैसा दिएको हो, कम्पनीले 9,000को पैसा उठाएको, तेरो जति पैसा आएको त्यति देखाएको, कम्पनीसँग त 9,000 सेयर छैन, 6,000। त्यसो भए कम्पनी अब अलोटमेन्टको पैसा पहिला डियर इन्भेस्टर अलोटमेन्टको पैसा लिएर आऊ भनेर खबर मात्र गर्ने, खबर गरेकोलाई ड्यु भन्छ, कल अफ भन्छ। कम्पनीले 6,000 सेयर बेच्यो र अलोटमेन्टबाट लिनुपर्ने छ 45 रुपिज। त्यसो भए डिस्काउन्ट प्रिमियम केही पनि छैन, डिस्काउन्ट प्रिमियम छ भने जहिले पनि कल अफ, अहिले माग्ने बेलामै ल डिस्काउन्ट सहित तिर्न आउनुहोस् अथवा प्रिमियम सहित तिर्न आउनुहोस् भनेर कल अफ टाइममा इन्फर्मेसन दिन्छ। ल 45 गरेर यहाँनिर आयो 2,70,000, ल 2,70,000 टु सेयर क्यापिटल। ल ओ यहाँ रङ भयो, सरी, यो भनेको कल अफ गर्ने, कल अफ गर्दा पैसा आउन्न, यहाँनिर ब्याङ्क लेख्न पाएन। कुनको पैसा माग्ने भन्दा अलोटमेन्ट। ल सेयर अलोटमेन्ट अकाउन्ट डेट, ल सेकेन्ड इन्स्टलमेन्टको पैसा लिएर आउनु भनेर खबर पुऱ्याएको, इन्फर्मेसन दिएको। इन्फर्मेसन दिएपछि इन्भेस्टरलाई के थाहा हुन्छ, ओहो सेकेन्ड किस्ता तिर्ने बेला भएछ भनेर इन्फर्मेसन पाउँछ। ल अलोटमेन्टको क्यापिटल लिएर आउनुहोस्, लगानी गर्छु भनेको त्यो पैसा लिएर आउनुहोस् भनेर इन्फर्मेसन दिन्छ। र यहाँ डिस्काउन्ट प्रिमियम केही छैन भने चाहिँ कम्पनीले कल अफ गर्यो। कल अफ गर्नु भनेको सपोज कलेजमा आज कलेजको क्लासमा छिरेर सबैलाई बिल ल यो किस्ताको पैसा लिएर आउनु भनेर क्लासमा गएर आज बिल बाँड्यो भने त आजै पैसा त आउँदैन, त्यसै त्यो पैसा त सबै आउन बाँकी हुन्छ, त्यसै ड्यु लेख्नु पर्यो।
ड्यु भनेको फेरि गर्मी महिनामा खाने ड्यु होइन, गर्मी नै चलिरहेछ। र share allotment money, share allotment money ल मेड लेखिनँ मैले, ड्यु लेख्यो। अब कम्पनीले कल अफ गर्यो, अब कल अफ गरेपछि इन्भेस्टरलाई थाहा भयो, सेकेन्ड किस्ता तिर्ने बेला थाहा भयो भनेपछि अब इन्भेस्टरले के गर्छ, पैसा लिएर आउँछ ब्याङ्क। अब इन्भेस्टरले अलोटमेन्टबाट दिनुपर्ने पैसा कति थियो भन्दा 2,70,000, ल 2,70,000 थियो। 2,70,000मा यहाँ त अलोटमेन्ट भन्दा यहाँ 30,000 त अगाडि एडभान्स आइसकेको छ। त्यसो भए 2,30,70,000मा के भन्ने, ल अलोटमेन्टबाट आउनुपर्ने पैसा 2,70,000, 2,70,000मा 30,000 माथि आइसकेको थियो, किनभने यो प्रोराटा भन्ने ग्रुपले 1000 सेयरको पैसा माथि बुझाएको थियो, कम्पनीले फिर्ता नगरेर अर्को किस्तामा मिलाउँछु भनेको 2,70,000मा 30,000 अगाडि नै लिएको भने जम्मा 2,40,000 मात्र पैसा आयो। किन 30,000 आएन भन्दा 30,000 माथि नै आइसक्यो। ब्याङ्क भनेको पैसा आयो, कम्पनीले कुन इन्स्टलमेन्टको पैसा मागेको हो त्यही इन्स्टलमेन्टको पैसा, ल सेयर ल अलोटमेन्ट, जुन इन्स्टलमेन्टको पैसा आएको त्यही इन्स्टलमेन्टको नाम लेख्ने हो। अलोटमेन्टको पैसा आयो भने अलोटमेन्टको आयो भन्नु पऱ्यो, ब्याङ्क भनेको पैसा आइसक्यो भनेको। त्यसो भए अघि पैसा माग्यो ड्यु, अब त्यही पैसा इन्भेस्टरले बोकेर आयो, कम्पनीले पैसा रिसिभ गर्यो। त्यसरी रिसिभ भन्ने कुन इन्स्टलमेन्टको रिसिभ भन्दा सेयर अलोटमेन्ट मनी रिसिभ, ल सेयर अलोटमेन्ट मनी रिसिभ। ल अब लास्ट इन्स्टलमेन्ट, अब लास्ट इन्स्टलमेन्ट पनि कम्पनीले कल अफ गर्ने हो है। कम्पनीले ल डियर इन्भेस्टर लास्ट इन्स्टलमेन्टको पैसा लिएर आउनु, कम्पनीले जति सेयर बेच्न सक्यो, जति सेयर बेच्न राख्यो त्यसको मात्र पैसा माग्ने है त। अब हामी 3 को ए कुन इन्स्टलमेन्ट हो त भन्दा last share first in final call। ल फर्स्ट इन फाइनल कलको क्वेसनको रेट छ यहाँनिर, यहाँनिर हाम्रो रेट छ 25। ल फर्स्ट इन फाइनलको अझै 25 रुपिस लिन बाँकी रहेछ। अब कल अफ गर्ने, ल यो 6000 सेयर बेचेको हो भने त्यही 6000 सेयरको पैसा कल अफ गर्ने, share first in final call account debit। ल कम्पनीले 6000 सेयर अफर गर्यो र इन्भेस्टरबाट लिनुपर्ने छ यहाँ 25। ल यहाँनिर हाम्रो कति भयो 1,50,000। ल 6 इन्टु 25 गर्दाखेरि ल 1,50,000 भनेको 1,50,000। ल टु सेयर क्यापिटल, ल सेयरमा लगानी गर्ने पैसा अथवा इन्भेस्ट गर्न चाहेको पैसा लिएर आउनु लास्ट किस्ता। त्यसो भए कम्पनीले उसले कल अफ गर्यो, इन्भेस्टरले चाहिँ इन्फर्मेसन पायो, आजै पैसा आउँदैन, उसले पनि पैसा म्यानेज गर्नुपर्ने होला, खोज्नुपर्ने होला। ल share first in final call money due। अब यहाँ के भयो, कम्पनीले सबै इन्भेस्टरलाई पैसा चाहिँ माग्यो, तर एकजना इन्भेस्टरले जसले 500 सेयर लगेर गयो उसले पैसा तिर्न आउन्न भनेर भन्यो। त्यसो भए कम्पनीले मागेको चाहिँ 1,50,000, एकजनाले पैसा नदिने भयो, पैसा कम आयो। पैसा कम आउनु भनेको कम्पनीको लागि लस हो, लस अलवेज डेबिट। ल यहाँनिर 500 सेयर लानेले फर्स्ट एन्ड फाइनल कलको 20 रुपिस तिर्न आएन, कति 12,500, 500 इन्टु 25 भनेको ल 12,500 पैसा लिन सकेन। त्यसो भए उसले कल अफ गरेको 1,50,000मा 12,500 आएन भने पैसा आयो 1,37,500 मात्र पैसा आयो। ब्याङ्क भनेको पैसा कुन इन्स्टलमेन्टको पैसा आयो त भन्दाखेरि कम्पनीले जुन इन्स्टलमेन्ट मागेको त्यही इन्स्टलमेन्टको पैसा आयो, share first in final call। यति यो चाहिँ 5 मार्क्समा थियो। अलिकति तपाईँले ध्यान दिनुभयो, समय दिनुभयो, धैर्यतालाई बचाइराख्नुभयो होइन, बरकरार राख्नुभयो भने तपाईँलाई पास हुनलाई टुवेल्भमा केही पनि गाह्रो छैन। जब तपाईँले आफ्नो मनलाई होइन अनावश्यक रूपमा ठाउँमा डुलाउन थाल्नुहुन्छ होइन, तन्त्र मन्त्र गर्न थाल्नुहुन्छ होइन, त्यस्तो भयो भने त्यो समस्या आउने हो। त्यो समस्याको अनि भागीदारी आफै हुनुपर्छ। मलाई लाग्छ यसले चाहिँ समस्याको समाधान गर्नेछ। यो थियो क्वेसन नम्बर 12। अब क्वेसन नम्बर 13मा जाँदा भेन्डर कम्पनी। भेन्डर कम्पनी भनेको के हो भने कुनै एउटा बिजनेस किन्ने र त्यो बिजनेस किने बापत उसलाई हाम्रो कम्पनीको सेयर दिने अथवा हाम्रो कम्पनीको लागि डिबेन्चर इस्युज गर्ने हो। अब यहाँनिर सिम्पल छ क्वेसन। यहाँनिर हाम्रो 13को फर्स्टमा चाहिँ हाम्रो भेन्डर कम्पनी छ र 13 को सेकेन्डमा चाहिँ हामीलाई डिभेन्चर सोधिरहेको छ। मलाई लाग्छ यो क्वेसन तपाईँले गरिसक्नुभयो, सारिसक्नुभयो। अब यही क्वेसनको स्ट्रक्चर एउटै भएको कारणले यसलाई हामीले 12 पछि 13 लेखौँ। हाम्रो यहाँ इरेजर अचम्मको इरेजर छ, जे जे चाहिन्न त्यही मात्र इरेज गर्छ। अचम्मको इरेजर छ, तपाईँले सक्नुहुन्छ भने यस्तै यस्तै इरेजर लेख्नुहोस्, कपी कहिले नसकियोस् तपाईँको। ल अब हामी 13 को फर्स्ट, ल 13 को सिरियल नम्बर फर्स्टमा दिएको छ भेन्डर कम्पनी। यसमा दुईवटा स्टेप हुन्छ। पहिला एउटा बिजनेस हायर गर्ने, बिजनेस किनिदिने, त्यो बिजनेसमा भएको मसिन किन्ने, त्यो बिजनेसमा भएको भेहिकल किन्ने, त्यो बिजनेसमा भएको क्यास लिने, त्यसको बदलामा हाम्रो कम्पनीको सेयर दिने है त। त्यसो भए यहाँनिर भनेको छ P company issue share of 100 is at 10% discount to purchase following assets from S company. P कम्पनीले एस भनेको भेन्डर कम्पनी किने बापत 100 को रेटलाई डिस्काउन्ट भनेको 90 रुपिसमा आफ्नो कम्पनीको सेयर बेच्दैछ। त्यसो भए त एउटा सस्ता किन्ने, अब सस्ता किनेर त्यहाँ के गर्यो, ल प्लान एन्ड मसिन किन्यो, पर्चेज गर्नु पर्यो, उसँग के के चाहिने चिज छ, के राम्रो छ। अब राम्रो भएको भन्नु खोजेको फर्निचर राम्रो कन्डिसनमा छ भने त्यो फर्निचर लिने, होइन मसिन राम्रो कन्डिसनमा छ भने त्यो मसिन लिने। ल यसले प्लान एन्ड मसिनलाई 6 लाखमा किन्यो, 6 लाखमा लियो र उसँग भएको फर्निचर रहेछ, त्यो फर्निचर पनि ठिक छ, यो फर्निचर म युज गर्छु, ठिकै छ, राम्रै रहेछ भनेर फर्निचर पनि लियो। अब बिग्रेको रहेछ भने किन किन्ने र, भाँचीको कसले किन्छ र होइन। अनि अर्को इन्भेन्ट्री भनेको स्टक, उसँग भएको स्टोरमा भएका स्टक पनि लियो र स्टक लिए बापत 1 लाख दिने कुरा भनेपछि उसले जम्मा जम्मी कुनै एउटा भेन्डर भनेको जसले सस्ता बेच्छ त्यसलाई भेन्डर भन्छ है, उसको 9 लाखको एसेट्स लियो र 9 लाखको एसेट्स लिएर यहाँ के भनेको छ भने उसलाई चाहिँ 100 सेयरलाई 10% डिस्काउन्टमा भनेको छ। अब यहाँनिर हामी के गर्छौँ भन्दाखेरि यस्तो बेलामा टु यहाँ भेन्डर, ल भेन्डर कम्पनी भनेर जति एसेट छ त्यति नै मान्ने, किनभने यहाँनिर कति अमाउन्टमा किन्यो भनेर केही पनि भनेको छैन। केही पनि भनेको छैन भने यहाँ 9 लाख भयो भने यहाँ जति एसेट छ त्यतिमै किन्यो भन्नु खोजेको। यसको मतलब एउटा संस्थाको भ्यालुएसन गर्यो, भ्यालुएसन गर्दा 9 लाख भयो, 9 लाख नै दिने कुरा भयो, त्यहाँ गुडविल तिर्ने कुरा भएन। संस्था राम्रो छ भने एक्स्ट्रा पैसा तिर्नुपर्ने हुन्छ, त्यस्तो केही पनि छैन। ल यसले के गर्यो, बिजनेस हायर गर्यो, बिङ, ल बिङ एसेट्स टेकन ओभर। ल कतिमा किन्यो भनेर नभएको कारणले हामीले के गर्यौँ, त्यही जति टोटल छ त्यसलाई भेन्डर भन्ने। भेन्डर भनेको अब उसलाई कति दिने त, सस्ता किन्ने, सस्ता किनेर त्यो भेन्डरलाई पैसा नदिने, हाम्रो कम्पनीको सेयर दिने। ल तिमीलाई तिम्रो संस्था 9 लाखमा किने बापत हाम्रो कम्पनीको यति सेयर तिमीलाई दिन्छु भन्यो भने त्यसलाई भेन्डर भन्छ। अब यहाँ नम्बर अफ सेयर छैन निकाल्ने। ल नम्बर अफ सेयर कसरी निकाल्ने भन्दा कतिमा किन्यो, that is purchase price, 9 लाखमा किन्यो। अब त्यो 9 लाख किन्दाखेरि अब सेयर बेच्ने हो, सेयर डिस्काउन्टमा दिने कि प्रिमियममा दिने। ल भेल्यु, अब भेल्यु अफ सेयर, अब 9 लाखमा किन्यो, डिस्काउन्टमा भन्यो भने 100को भेल्युलाई, 100को रेटलाई 10% भनेको 10 रुपियाँ डिस्काउन्ट, त्यसो भए 9 भयो, माथि भनेपछि 10,000 सेयर दिएछ। क्यालकुलेट राम्रोसँग गर्नु। ल यसले के गर्यो, ल अब हाम्रो कम्पनीको 100को सेयरलाई उसले 90 रुपिसमा बेच्यो भनेको डिस्काउन्ट दिनु कम्पनीलाई loss, loss always debit share discount account. कम्पनीले डिस्काउन्ट दिनु भनेको कम्पनीको लागि, कम्पनीको आफ्नो 100को भेल्युलाई होइन 90मा बेचिरहेछ, त्यसो भए 10,000 सेयर 10 रुपियाँ डिस्काउन्ट दियो भनेपछि कम्पनीलाई कम पैसा आयो, कम्पनीको लागि लस भयो, लस अलवेज डेबिट। यसको बदलामा कम्पनी किने बापत हाम्रो कम्पनीको सेयर दिने, हाम्रो कम्पनीको एउटा आउने प्रफिटको केही रेसियो दिने भनौँ। ल 10,000 नम्बर अफ सेयर, ल सेयर क्यापिटलको ठाउँमा जहिले पनि पार हुन्छ, पार भेल्यु यसको 100 हो, 10 लाख। ल यहाँ बिङ के गर्यो, एउटा संस्था किनिदियो, त्यो संस्थालाई पैसा नदिएर मेरो कम्पनीको 10,000 सेयर तिम्रो भयो, तिमी पनि मेरो कम्पनीको ओनर भयो भनेर बिङ के गर्यो, 10,000 सेयर इस्युज गर्यो र त्यो 10,000 सेयरलाई के गर्यो, इस्यु, ल इस्युड एट डिस्काउन्टमा इस्युज गर्यो, एट डिस्काउन्ट। ल यो थियो हाम्रो यो 13 को फर्स्टमा। अब हामीलाई 13 को सेकेन्ड पार्टमा यो 2 मार्क्स र अब अर्को भेन्डर्स के छ हाम्रो डिभेन्चरबाट छ। डिभेन्चर भनेको कम्पनीले एउटा बिजनेसलाई एक्सपान्ड गर्नको लागि लङ पिरियड अफ टाइमको लागि चाहिँ ऋण लिने भनेको। अब हामी गर्छौँ 13 को सेकेन्ड पार्ट र सेकेन्ड पार्टमा डिभेन्चर छ। डिभेन्चर भनेको पहिला ऋण लिने र म्याच्युरिटी टाइम सकेपछि त्यसको ऋण जस्ताको तस्तै फिर्ता गर्ने भन्नु खोजेको है।
अब त्यसो भए यो हामीलाई पार्ट चाहिएन हैन, सेयरको पार्ट। ल अब यहाँनिर हामीलाई सेकेन्डमा अब यसको दुईटा केस हुन्छ। पहिला ऋण लिन्छ संस्थाले बिजनेसलाई एक्सपान्ड गर्नको लागि, म्याचुरिटी टाइम लाग्छ, समय समयमा ब्याज तिर्छ, म्याचुरिटी टाइम सकेपछि लोन जस्ताको तस्तै फिर्ता गर्छ। अब यहाँनिर क्वेसनले भनेको छ C company issue 500 number of quantity, कम्पनीको 500 डिभेन्चर इस्युज गर्दैछ, 10% डिभेन्चर भनेको छ, 10% भनेको इन्ट्रेस्ट, यहाँ हामीले इन्ट्रेस्ट छुट्टै निकाल्न पर्दैन, अफ 100 के अरे 1000 इज भन्यो। ल इस्यु भनेको पहिला कम्पनीले मेरो डिभेन्चर किन भनेर के अरे हजारको भेल्यु, यसलाई पार भन्छ। अब हजारको भेल्यु राम्रोसँग ध्यान दिने, ल हजारको भेल्युलाई प्रिमियममा बेच्यो भनेको 5%, हजारको 5% भनेको 50 रुपियाँ एक्स्ट्रा पैसा माग्यो। त्यसो भए मेरो कम्पनीको हजारको डिभेन्चरलाई 50 रुपियाँ प्रिमियम सहित किन्न आऊ भन्यो भने अब कम्पनीले के गर्यो एक सय यसरी 1050 रुपियाँ रिसिभ गर्यो। प्रिमियम भनेको त बढी पैसा आउने हो, भेल्युभन्दा बढी आउने हो। आफ्नो कम्पनीको हजारको भेल्युको डिभेन्चरलाई 1050मा बेच्यो भनेपछि कम्पनीले एक्स्ट्रा 50 रुपियाँ अर्निङ गर्यो, कम्पनीलाई यो गेन भयो। केस के छ भन्दा प्रिमियम छ। अब ऋण लिएपछि त तिर्नु पर्यो, ऋण लिएर फ्रीमा पाइन्छ भने मलाई खबर गर्ने, पढाउन छोडिदिन्छु, भिडियो बनाउन छोडिदिन्छु। ल हजारको भेल्यु त्यसलाई पार भेल्यु भन्छ, फेस भेल्यु भन्छ। ल डिभेन्चरको रियलमा यसको भेल्यु चाहिँ 1000 हुन्छ, सेयरको चाहिँ 100 हुन्छ है त। र यसले के गर्यो, फिर्ता गर्दाखेरि 10% डिस्काउन्ट भयो नि त, तिर्दाखेरि 1000 तिर्ने बेला म त डिस्काउन्टमा दिन्छु, कम पैसा दिन्छु। डिस्काउन्ट भनेको रिडेम्सन भनेको आफूले लिएको ऋण फिर्ता गर्दा डिस्काउन्टमा भनेको छ। 1000को रेटलाई 10% भनेको छ, 1000को 10% भनेको 100 रुपियाँ डिस्काउन्ट भनेपछि 900 लगेर तिर्यो, कति बाटो रहेछ। 1000 लिने ठाउँमा 1050 लियो, 1000 तिर्ने ठाउँमा 900 तिर्यो, असाध्यै बाटो, तपाईँहरू जस्तै बाटो, साह्रै बाटो, यो सारा संसार खाएको बाटो। यहाँ के गर्यो, 100 रुपियाँ फेरि यसलाई गेन भयो, थोरै तिर्यो नि त, यो डिस्काउन्ट। ल रिडेम्सनको डिस्काउन्ट चाहिँ जहिले पनि फर्स्ट स्टेपमा हुँदैन, रिडेम्सनको डिस्काउन्ट जहिले नि सेकेन्ड स्टेपमा मात्र हुन्छ। पहिला संस्थाले ऋण लिने भएको भएर at the time of issue संस्थाले पहिला इन्भेस्टरबाट ऋण लिन्छ। त्यसो भए ऋण लिँदा संस्थालाई पैसा आउँछ। ल ब्याङ्क अकाउन्ट डेबिट, ल नम्बर अफ डिभेन्चर 500, इस्यु गर्दा हजारमा नगरेर प्रिमियममा गरेको भएर 1050 आयो, ल 1050 आयो। कम्पनीलाई केही गरी घाटा भयो, लिने बेलामा 1000 लिने बेलामा कम लियो घाटा हुन्छ, 1000 तिर्ने बेलामा बढी तिर्यो त्यो पनि घाटा हुन्छ। यहाँ घाटा कोही पनि भएको छैन, लस भयो भने त्यो जसले पनि डेबिटमा आउँछ। इन्टु 1050 भनेको 5,25,000 लियो। ल लस भएको भए यहाँ डेबिट हुन्थ्यो, यहाँ कोही पनि लस छैन। त्यसो भए टु 10% ब्याज तिर्छु भनेर ऋण लिएको, ल 10% डिभेन्चर एकाउन्ट। ल डिभेन्चरलाई जहिले पनि पारमा राख्ने, 500 नम्बर अफ सेयर र सेयरको भेल्यु 1000, ल 5 लाख। हाम्रो त रुल्स के हो, डेबिट क्रेडिट अलवेज इक्वल। अब यो क्रेडिटमा के हुन्छ, यदि एउटा मात्र प्रिमियम छ एउटा मात्र लेख्ने, दुईटा प्रिमियम छ दुईटा लेख्ने, छैन भने लेख्ने नि त। इस्यु टाइममा प्रिमियम छ, रिडेम्सन टाइममा छैन, एउटा मात्र प्रिमियम छ, प्रिमियम छ भने लेख्ने, त्यो प्रिमियम कुन टाइमको छ भन्दा इस्यु टाइमको छ। ल प्रिमियम अन इस्यु लेख्ने, रिडेम्सन टाइमको छ भने प्रिमियम अन रिडेम्सन। ल प्रिमियम कति भन्दा हजारको भेल्युलाई 1050मा बेच्नुको 50 रुपियाँ प्रिमियम। ल एउटा डिभेन्चर बराबरको 50 रुपियाँ प्रिमियम, 25,000 पैसा बढी लिएको छ। ल डेबिट क्रेडिट बराबर भयो। ल बिङ न्यारेसन के लेख्ने भन्दा 10% भनेको 10% ब्याज तिर्छु भनेर लिएको ऋण, इन्भेस्टरबाट 10% ब्याज तिर्छु भनेर ऋण लिएको, ऋण लिनेकोलाई इस्यु भन्छ। उसले लिँदा के गर्यो, प्रिमियममा लिएको छ, सय के अरे हजारको भेल्युलाई 1050मा लियो, हजारभन्दा उसको भेल्युभन्दा बढीमा इस्युज गर्यो भने प्रिमियम, उसको भेल्युभन्दा कममा इस्युज गर्यो भने डिस्काउन्ट। अब ऋण त लियो, तिर्न पर्यो, त्यो तिर्ने कन्डिसन, त्यो तिर्ने केसलाई चाहिँ at the time of redemption भन्छ। ल at the time of redemption. अब ऋण फिर्ता गर्ने र यो सेकेन्ड स्टेपमा इस्यु लेखेको केही पनि लेख्न पाइन्न, यहाँ इस्यु चाहिँ लेख्न पाइन्न। त्यसै पहिला यही अघि लेखेको यही डिभेन्चर फिर्ता गर्ने हो, त्यसै अघि क्रेडिट थियो, अब फिर्ता गर्दा डेबिट हुन्छ। ल 10% डिभेन्चर अकाउन्ट डेबिट, र यो डिभेन्चर लेखेको र क्यापिटल लेखेको ठाउँमा प्रिमियम र डिस्काउन्ट राखेको के अरे हुनु हुँदैन। त्यो बेलामा 500 नम्बर अफ डिभेन्चर पार राख्नुपर्छ, पार भनेको 1000, ल 5 लाख। यसले तिर्दाखेरि 1000 तिर्ने ठाउँमा 900 तिरेको छ, 100 त कम तिर्यौँ।
भनेको 1000 तिर्ने ठाउँमा 900 रुपियाँ लगाएर तिर्नु भनेको कम्पनीले 100 रुपियाँ तिर्यो, कम्पनीलाई फाइदा भयो। यो डिस्काउन्टलाई इस्यु टाइममा कहिले पनि राख्ने हो। यो डिस्काउन्ट ल कम्पनीले फिर्ता गर्दा डिस्काउन्टमा फिर्ता गर्यो, डिस्काउन्टमा फिर्ता गर्दा कम्पनीलाई फाइदा भयो। डिस्काउन्ट अन रिडेम्सन अकाउन्ट, ल डिस्काउन्ट अन रिडेम्सन कम्पनीले फिर्ता गर्दा 100 रुपियाँ कम दियो, कम्पनीलाई फाइदा होइन। ल यहाँनिर 2 है, कम्पनीलाई फाइदा भयो, फाइदा क्रेडिटमा 50,000 टु ब्याङ्क भनेको पैसा, टु ब्याङ्क एकाउन्ट। पैसा कति दियो त भन्दाखेरि 500, हजारको डिबेन्चरलाई जम्मा 900 मात्र दियो भनेपछि ल 4,50,000। ल 5 लाख तिर्ने ठाउँमा 4,50,000 तिर्यो, 50,000 कम्पनीले फाइदा गर्यो। ल बिङ अघि ऋण लिएको भएर इस्युज लेख्यौँ, अब ऋण तिर्ने हो, 10% ब्याज तिर्छु भनेर ऋण लिएको हो, अब तिर्ने समय भयो। ल 10% ब्याज तिर्छु भनेर लिएको ऋण तिर्दाखेरि रिडेम्सन भनेको फिर्ता गर्दा रिडेमेबल लेख्दा भयो, रिडेम्सन एट कम्पनीले आफ्नो ऋण फिर्ता गर्दा बाठो भएर यहाँ डिस्काउन्टमा फिर्ता गरिरहेछ। ल हामीलाई यो 11को सेकेन्डमा सोधेको यति।